Guys, what's up everybody, welcome back to my another video. Guys, आजको भिडियो चाहिँ म ड्युटी जाँदैछु हैन, पानी परिरहेको छ आज। प्राय म साइकलमा जान्थेँ, बट आज चाहिँ के भयो भन्दाखेरि अब पानी पर्दै साइकलमा त मिलेन। अनि पानी पर्दाखेरि चाहिँ हामी ड्राइभरलाई बोलाउँथ्यौँ के भनेको कम्पनी नजिकै छ आउँथ्यो, तर आज त्यो भने बुस्निया गएको छ। सो अब जानु त पर्यो, पानी पऱ्यो पनि, किनभने पैसा कमाउन आएको हो नि होइन। कस्तो आएको त यार, उडाइदिन्छ के हो छाता पनि, गाह्रो छ गाइज। अब मौसम हेर्दाखेरि त चट्ट लोकल भाले ल्याएर होइन, अब त्यसलाई पर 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 भुटेर सेक्ने खाले दिन परेको छ नि। तर त्यही त हो, पैसा हो, काममा त जानु परेको। अनि फेरि अब इन्फर्म पनि छैन नि त, सो जान चाहिँ पर्छ। हावा चले मात्र हो, अरू त सब ठिक छ। अनि त्यो गाइज यार, नयाँ वर्षको सबैजनालाई शुभकामना सँगै। अनि जो जो पनि अब क्रोएसिया आउनु लाग्नु भएको छ सबैजनाको काम राम्रोसँग होस् होइन। अब नयाँ वर्ष लागिसक्यो, पुराना नभएका कामहरू पनि बन्योस्, सबैजनालाई शुभकामना छ गाइज। अनि त्यही हो, वर्षहरू बितेको थाहै नहुने, यो वर्ष यो काम गर्छु गर्छु भन्यो अनि ठ्याक्कै वर्ष बितिसकेको हुन्छ, पत्तै हुँदैन कि टाइम बितेको यार। अनि अब 3 वर्ष भइसक्यो क्रोएसिया आएर बिताएको पनि, कति चाँडै गएको जस्तो लाग्छ कि। हिजो भर्खर आएर अस्ति के गरिस् भन्दाखेरि ल अस्ति पनि केही त गरेको थिइनँ, यही जागिर जाने आउने गरिरहेको छु, 3 वर्ष भइसक्यो यही गरिरहेको छु जस्तो लाग्ने के। त्यही गाइज, अब आजको दिन चाहिँ म कसरी स्पेन्ड गर्छु भनेर देखाउन खोजेको हो। खासमा चाहिँ मेरो दिनचर्या क्रोएसियाको रेगुलर चाहिँ के हुन्छ भन्दा रेगुलर प्रायः यही नै हुन्छ, त्यही भएर चाहिँ यो भिडियो बनाएको हो मैले। अब तपाईँ लास्ट चाहिँ भएछ हो यार, छातै उडाइदियो जस्तो भइरहेछ हो यार। अनि जो नेपालबाट आउँदैछन् होइन, आइसकेकाहरूको फोटोसोटो हेर्छन्, ओहो क्रोएसिया त दामी रहेछ त, अनि फोटो त सही हानेछ त समुद्रको छेउमा गएर भने जस्तो लाग्छ। त्यो गाइज, फुर्सद मिलेको बेलामा, टाइम मिलेको बेलामा, चट्ट घुम्न गएको बेलामा, वर्षमा एकचोटि, महिनामा एकचोटि, त्यस्तै बेलामा जाने त हो नि। अनि गएर फोटो खिच्यो, त्यस्तै त्यस्तै हाल्ने त हो नि। अब काम गरेको ठाउँको फोहोर कपडा लगाएको, दुःख गरेको, अब त्यस्तो त खासै हाल्दैनन्, तर अहिले चाहिँ हाल्ने गरेका छन् होइन। अब टिकटक सिकटकतिर ए गाह्रो छ यताउता भनेर। सो गाइज, तर खासमा चाहिँ रियालिटी चाहिँ अब कस्तो हुन्छ के ओ छाता भाँचिसक्यो हौ, उडाएर भाँच्नु नै सक्यो, कति गाह्रो छ यार। आज यो छाता म पुऱ्याउँछु त यहाँ फेरि जङ्गल जस्तो छ नि त, त्यो भएर पनि धेरै हावा आएको छ कि। म यो डाँडै भाँचिसकेको छु एउटा यहीँ। के भन्दै थिएँ बिर्साइदिएँ यार हावाले। गाह्रो छ गाइज, गाह्रो छ जागिर खानलाई। अनि यहाँको रियालिटी चाहिँ कस्तो हुन्छ त खासमा, डे कसरी बित्छ भन्ने कुरो देखाइदिनु खोजेँ मैले खासमा। त्यही नै हो गाइज, हावाले म पछिको भिडियो बनाउँछु होला, हावाले मार्न लाग्यो। अहिले म काम गर्ने ठाउँमा आइसकेको छु। 6 बजेर 50 मिनट गयो होइन, 7 बजीदेखि चाहिँ हाम्रो ड्युटी हुन्छ। 6-7 बजीभन्दा अगाडि नै पन्चिङ हानेर सक्नुपर्छ। अनि त्यो गाइज, वर्कसपको त अब अस्ति नै देखाइसक्यो वर्कसप त। आजको काम भने यो काटिसकेको कलर गर्ने र यो बाँकी उताको प्लेट चाहिँ काट्ने हो। आजको चाहिँ यही काम छ मेरो चाहिँ। अरू अब अरूहरूको त के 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 छ अब त्यो भन्नै पर्दैन नि गाइज। 10:30 बजीदेखि अब यसो खाना खाने टाइम हुन्छ। यो चाहिँ खाना लिएर आएको छौँ। आज तरकारी के छ मासु नै होला, दुईजना मरेर हेर्दैछौँ। अनि दिउँसोको लागि यहाँ सुन्तला छ, केरा लिएर आएको छु। जहाँ गए पनि अब भात खानु परेको। अनि आउँदाखेरि तपाईँहरू नयाँ हो भने चाहिँ हर्केस चाहिँ लिएर आउनु मोस्ट इम्पोर्टेन्ट हो। हर्केस लिएर आउनु चाहिँ, because यहाँ आएर तपाईँ बाहिर बाहिर गएर काम गर्नुपर्छ होइन। चाहिँ अब समस्या हुनसक्छ होइन, केमा हालेर लैजाने, प्लास्टिकको भाँडोमा तातो खानु हुँदैन नि त। सो त्यही भएर चाहिँ हर्केस हालेर ल्याउँदा एकदम दामी हुन्छ। अनि हामी चाहिँ अब यो चट्ट खाएर 10 मिनटमा खाएर भ्याउँछु, 20 मिनट घाम जान्छु होला म। त्यही हो गाइस। काटिसकेर कलर गरिसकेपछि चाहिँ हालेर चट्ट हजार हजार पिसको प्याकिङ गर्छु होइन। यो प्याकिङ भइसक्यो। अब यसलाई मैले हिटिङ गर्छु हल्का तताएर, यसलाई बलियो बनाएर चाहिँ यसलाई लगेर अब पठाइदिने हो। यो चाहिँ फाइनल भइसक्यो, प्याकिङ भइसक्यो। अब यसलाई हिटिङ गरेर लैजानु मात्र बाँकी छ है। त्यो गाइस, काम चाहिँ अब त्यही हो, वेल्डिङमा आएको हो, सब वेल्डिङ गरेँ, अहिले प्लाज्मा चलाउँछु। अनि जे होस् खुसी छु यो काममा आएर भनौँ न, अब सोचे जस्तो कमाइ पनि गरिरहेको छ, जति आश गरेर आइरहेको थियो नेपालबाट त्यति भइरहेको छ। ओभर टाइम पनि चलिरहेको छ। अनि भित्र मेसिनले काम गरिरहेको छ, म चाहिँ बाहिर छु, यो बाहिरी साइड भयो। त्यही हो गाइज काम चाहिँ।